टिममेटहरू यहाँ हुनुहुन्छ। भेडेटार मनिष सर यता हुनुहुन्छ।
मिनी भ्लग हानिदिनु न।
भेडेटार, यो चाहिँ भेडेटार हो है,
यो चाहिँ एकदमै राम्रो।
भेडेटार बजार। अब हामी यहाँबाट ओह्रालो ओह्रालो लाग्नेछौँ। हाम्रो टिममेटहरू यहाँ हुनुहुन्छ।
2300 को तेल भनेको कति 13 लिटर चाहिँ होला होइन। त्यो जानै मिलेन कि काहीँ पनि। एउटा त बगरको सानो भित्र पनि मिल्छ। तर ख्रिस्टको मायाले
भ्यू चाहिँ राम्रो छ है खाजा खाने ठाउँमा। के हो यो?
कस्तो आइडिया त
को हो यो मान्छे फेरि?
निन्द्रा लागिरहेको छ हौ।
खानै खानु हुँदो रहेछ
बिहान खाने बानी छैन क्या,
हो।
खाने बानी छैन भन्दै रन्काइरहेछ लुङ्गाले।
एकछिनमा रुछ।
सिन त बब्बाल छ है। के हो यो खोलाको नाम चाहिँ के हो? अनि यो तल बग्ने तमोर हो? ए देवेन्द्र सर यहाँ उचाल्दै।
आउनु चाहिँ भनेको कोरिहाल्छ।
रोड चाहिँ यता छ, बाइक यता, पुल यताबाट। खोला चाहिँ पल्लो बिचमा ठुलो भएको कारणले यहाँबाट ठेल्नु पऱ्यो। डट बाइकको त हालत त्यस्तो छ, स्टार्ट नभएर बाटोको हालत यस्तो छ।
बाइक मान्छेलाई हिँड्न अप्ठ्यारो हुने ठाउँमा बाइक चलाउनु बाइक त नपर्ने। हाम्रो अब बिचरा सन्तोषले त कहीँ नलगेर लगेर।
अगाडि ग्यारेज छ भने त बोल्दै बोल्दैन अनि
यहाँ ग्यारेज रहेछ तपाईँको होइन? यहाँ यसो भन्ने
पुरानो कसरी हेर्नु होइन, उनीहरू आफै
ल
होइन, पासोस् हरे ताप्लेजुङमा भेटौँला।
खाना अझै 2-3
ल राम्रो जानु।
मैले ठ्याक्कै 900 1000मा थिएँ नि त होइन, ठ्याक्कै 550।
कुन ठाउँमा रे लुङ्गा?
गोपेटारमा के खाँदैछौँ हामी? भात खाँदैछौँ।
एकदम
यता चाहिँ पोर्क छ, यस्तो छ।
मैले चाहिँ त्यो बाहेक चाहिँ सायद बेलुकै भात र भात खान्छु होला भन्ने तर मलाई
गोपेटारमा खाना खाइसकेपछि अब चाहिँ हामी लाग्न आँट्यौँ।
कहाँ छ अरे? 5 किलोमिटर तलतिर हो र।
ल ताप्लेजुङ आइपुग्यौँ हामी। ल कहाँ ताप्लेजुङ त हो नि यो, कहाँ नि? म पनि छु यहाँ।
ट्र्याक थोरै भयो क्या?
अब पास्टर सरबहादुर उकालो चढ्दै हुनुहुन्छ, पास्टर कमलहरू पनि आउँदै हुनुहुन्छ। ल बाँकी टिम चाहिँ उताबाट आउँदै हुनुहुन्छ आउटरिचको लागि। ल कहाँ छौँ हामी?
माछा समात्ने हौ।
कहाँ? ताप्लेजुङमा। ल ए फुलहरू पनि रहेछ, के हो फुल यो? ल बाटो यस्तो रहेछ, ताप्लेजुङ चाहिँ यस्तो रहेछ।
मलाई ख्रिस्टको प्रेमले हेर। ओ बाटो नै हो त्यो।
गणेश सर। हाम्रो टिमहरू गणेश सर यहाँ थला पर्नु भएको छ। ल हामी आउटरिच गर्दै घुम्दैछौँ है। ल पछाडि पास्टर विशाल पनि छ, हाम्रो टिमहरू पछाडिबाट आउँदै हुनुहुन्छ।
यहाँ रहेछ नि त बाटो, त्यो बाटो त यहाँ आइपुग्यो।
उकालो जाने होइन, ओह्रालो रहेछ, तेर्सै देखिँदो रहेछ बाटो नि, उकालो पनि के गर्ने।
हामीले त सत्य भनेर पढायो नि त।
सत्य भनेरै पढेको, फेरि अर्को कुरा हामी फेरि अन्धविश्वास पनि त गर्नु भएन नि त।
एउटा कुरो भनेको अब
यसलाई अलिकति थाहा चाहिँ हटाउँ, हातै झर्दैन मैले यसले। ए हुन्छ, मेरो पनि दिउँ त होइन, अब मौका मिल्यो बेला कागती चाहिँ हाल्नु
खाना खुवाइ।
उनको वचनको शक्तिले बन्धनहरू तोडिएको छ। मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा येशू नाता गाँसिदेऊ। ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रिस्ट नाता गाँसिदेऊ। लैबारी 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 लै लैबारी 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 लै ओ बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, बस्रिएको ठाउँमा आकाशमा तारा बलेर धरतीमा ज्योति छरेर अँधेरी हटाए। आकाशमा तारा बलेर धरतीमा ज्योति छरेर अँधेरी हटाए। प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर, प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया राजा आएका छन् है उद्धार लिएर, येशू राजा आएका छन् है उद्धार लिएर। नयाँ आशा हृदयमा छ, मुक्तिदाता येशूको प्यारो सन्देश सुनेर, हृदयको ढोका खोलेर जीवन ल्याऊ येशूमा आज विश्वास गरेर। निराशा छन् पहाडमा साइला मैलाहरू, शान्त छन् तराईमा, सानी ठुलैहरू। निराशा छन् पहाडमा साइला मैलाहरू, शान्त छन् तराईमा सानी ठुलीहरू, जो बाटोमा सबैजना बाटो खोइरहेछन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू। रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू। दोधारमा सबैजना अल्मलिरहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ।
यूहन्ना 21:18 पद, यहाँ चाहिँ यस्तो लेखेको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, म तिमीलाई भन्दछु। यो चाहिँ विशेष गरेर पत्रुसको निम्ति हो, तर हामी सबैको निम्ति पनि। साँचो साँचो म तिमीलाई भन्छु भनेपछि जे पनि पत्रुस, जे पनि म तिम्रो विषयमा भन्न गइरहेको छु, येशू ख्रीष्टले भन्नुभएको वचनहरू जो पत्रुसको विषयमा उहाँले भन्दै हुनुहुन्छ, त्यो पत्रुसको जीवनमा चाहिँ यो पुरा भएरै छाड्यो, साँचो साँचो पुरा भएरै छाड्यो। अनि साँचो साँचो म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तब तिमी आफैले कम्मर कस्थ्यौ र जहाँ जान चाहन्थ्यौ त्यहीँ घुम्थ्यौ। तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हातहरू पसार्नेछौ अनि अर्कोले तिम्रो कम्मर कस्नेछ र जहाँ तिमीले चाहँदैनौ त्यहाँ तिमी लैजान्छौ। भनेपछि जहाँ तिमी चाहँदैनौ त्यहाँ चाहिँ तिमीलाई लगिनेछ। ओके, कहिले तपाईँको जीवनमा त्यस्तो भएको छ जहाँ तपाईँ जानु चाहनै हुन्न त्यहीँ चाहिँ परमेश्वरले लानुभयो भने के होला? तपाईँले सोच, पास्टर सिबेलीले अफ्रिका जानै चाहनु भएको थिएन होइन, उहाँले त सुरुमा इटाली सोचिराख्नु भएको थियो, तर उहाँले जहाँ चाहनु भएन, जहाँ चाहिँ पास्टर सिबेलीले चाहनु भएन त्यही छेउ परमेश्वरले लानुभयो। अनि त्यो चाहिँ अफ्रिका थियो, अनि त्यहाँबाट परमेश्वरको महिमा भएको हामी देख्न सक्छौँ। भनेपछि जब तिमी जवान थियौ होइन, एउटा यस्तो समय थियो हामी आफ्नो इच्छाले हिँड्थ्यौँ। यहाँ छेउ पत्रुसले पनि जवान छँदाखेरि उनी जहाँ जान चाहन्थ्यो त्यहाँ उनी जान्थे, अनि जहाँ उनी घुम्न चाहन्थे त्यहाँ चाहिँ उनी घुम्थे। उनीसँग त्यो किसिमको स्वतन्त्रता थियो। अनि वास्तवमै होइन, उनी जवान छँदाखेरि जहाँ चाहन्थे त्यहाँ चाहिँ उनी जान्थे। अनि याद गरौँ त, येशू ख्रीष्ट मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफ्नो जीवनभरि परमेश्वर पिताले भन्नुभएको कुराहरू मात्र उहाँले पछ्याउनु भयो। तर यहाँ छेउ एउटा जवान व्यक्ति छ होइन, जवानीको विषयमा पत्रुसको विषयमा कुरा गरिरहेछ। तिमी जवानी हुँदाखेरि जहाँ चाहन्थ्यौ त्यहीँ जान्थ्यौ होइन र? हामी पनि येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि जहाँ मन लाग्यो त्यहीँ जान्थ्यौँ होइन। सायद हामीमध्ये कतिले जे मन लाग्यो त्यही खान्थ्यौँ, जे पिउन मन लाग्यो त्यही पिइदिन्थ्यौँ होइन, हामी येशू ख्रीष्टलाई चिन्नु जान्नुभन्दा अगाडि। अनि त्यसपछि हामी चाहिँ जे मन लाग्यो त्यही गर्थ्यौँ, हामीसँग स्वतन्त्रता थियो। अनि संसारमा यही संसारको मानिसहरूले यसैलाई स्वतन्त्रता सोच्छन्। त्यो स्वतन्त्रता के हो? मैले जे गर्न मन लाग्यो त्यही मैले गर्न पाएँ भने चाहिँ त्यो स्वतन्त्रता हो भनेर उनीहरूले सोच्छन्। तर त्यो स्वतन्त्रता होइन, त्यो स्वतन्त्रता होइन, त्यो चाहिँ झुटो स्वतन्त्रता हो। अनि वास्तवमै यदि हामीले हाम्रो इच्छा मात्रै पुरा गर्छौँ भने चाहिँ अनि त्यहाँ चाहिँ हामी परमेश्वरप्रति जवाफदेही छौँ, येशू ख्रीष्टको क्रुसप्रति, येशू ख्रीष्टको अनुग्रहप्रति हामी जवाफदेही छौँ र येशू ख्रीष्टको हामीले एक दिन सामना गर्नैपर्छ। भनेपछि पत्रुस जवानी हुँदाखेरि चाहिँ उनी जहाँ मन लाग्यो त्यहीँ जान्थे। अनि हामी पनि येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि हामी जहाँ मन लाग्यो त्यहीँ जान्थ्यौँ, जे मन लाग्यो त्यही खान्थ्यौँ, जे मन लाग्यो त्यही बोल्थ्यौँ होइन, आफ्नो इच्छाले। त्यस्तो लाग्छ हामीभन्दा माथि हामी आफ्नै बुवालाई पनि राख्न चाहने थिएनौँ। अनि मेरो बुवाले चाहिँ मेरो जीवनको विषयमा निर्णय गर्ने होइन। सानो सानो बेलामा हुँदाखेरि चाहिँ सबै कुरा मेरो बुवा मम्मीले निर्णय गरिदिनुहुन्थ्यो, तर म जवान भएँ, त्यसपछि मैले कस्तो कपाल काट्ने अनि मैले कस्तो कपडा पहिरहने त्यो चाहिँ मैले निर्णय गर्छु होइन। हामी सबै त्यही हो होइन, त्यो चाहिँ हामी आफै निर्णय गर्छौँ। त्यो चाहिँ झुटो स्वतन्त्रता हो होइन। त्यहाँ छेउ चाहिँ हाम्रो पुरानो पाप स्वभावको नियन्त्रणमा हामीले जे मन लाग्यो त्यही। आज संसारमा मानिसहरूले उनीहरूले जे इच्छा लागेको छन् त्यही गरिरहेका छन् र उनीहरू पछताइरहेका छन्। तर पत्रुसलाई येशू ख्रीष्टले त्यो भन्नुहुन्छ जुन तपाईँ र हाम्रो जीवनमा पनि यो कुराहरू पुरा हुन्छ। यो पत्रुसलाई मात्र भनिएको वचन होइन, अनि यसको सिद्धान्त चाहिँ तपाईँ र हाम्रो जीवनमा पनि लागू हुन्छ। अनि जब तिमी बुढो हुनेछौ, जब तिमी एउटा यस्तो समय छ पत्रुस, तिमीले पूर्ण रूपमा मलाई पछ्याउनेछौ। अनि एउटा यस्तो समय थियो जतिखेर तिमीले मलाई पछ्याउने थिएनौ, अनि आफूलाई जे इच्छा लाग्थ्यो त्यही गर्थ्यौ, अनि तिम्रो आफ्नो हिँडाइ थियो, आफ्नो स्वतन्त्रता थियो। तर जब तिमी बुढो हुनेछौ, एक हिसाबले हामीलाई भन्नुपर्दा जब तिमीले ख्रीष्टलाई चिन्नेछौ, जब तिमीले ख्रीष्टको अनुग्रहलाई चाख्नेछौ, जब तिमीले ख्रीष्टको प्रेमलाई चाख्नेछौ, जब तिमीले अगापे प्रेमलाई होइन, प्रेमिलो येशू ख्रीष्टलाई होइन, तिम्रो निम्ति क्रुसमा टाँगिने येशू ख्रीष्टलाई जब तिमी चाख्छौ, वाह होइन, त्यसपछि तिम्रो जीवन जस्तो छ त्यस्तो हुँदैन। योभन्दा अगाडि चाहिँ तिमी आफ्नो इच्छामा हिँड्थ्यौ, तर अब तिमीले ख्रीष्टको क्रुसलाई पाएका छौ, तिमीले येशू ख्रीष्टलाई पाएका छौ। वाह, सुन्दर कुराहरू। येशू ख्रीष्टले हामीलाई पाउनु भएको छ, हामीले पनि येशू ख्रीष्टलाई पाएका छौँ। येशू ख्रीष्टलाई पाउनु जतिको सुन्दरताहरू के होला? अनि यहाँ छेउ जब तिमी बुढो हुनेछौ होइन, जब हामीले येशू ख्रीष्टलाई चिन्यौँ, जुन दिनदेखि हामी विश्वासी भयौँ, वाह होइन, अनि तिमीले आफ्नो हात पसार्नेछौ होइन। पत्रुस चाहिँ उल्टो क्रुसमा टाँगेर मर्नेछन्, अनि त्यसद्वारा चाहिँ येशू ख्रीष्टको महिमा हुनेछ। अनि स्वाभाविक रूपले चाहिँ पत्रुसले त्यो चाहँदैन होइन। स्वाभाविक नजरले हेर्ने हो भने को चाहिँ उल्टो क्रुसमा टाँगेर मर्न चाहन्छ होला र? होइन, कोही पनि चाहँदैन। तर येशू ख्रीष्टले भन्नुहुन्छ अरू कसैले तिम्रो कम्मर कस्नेछ। याद गर्नु त, हामी जब येशू ख्रीष्टलाई पायौँ अनि त्यसपछि जब हामीले येशू ख्रीष्टलाई पछ्यायौँ, अनि यहाँ चाहिँ अझ भनिएको छ जहाँ तिमी चाहँदैनौ त्यहाँ तिमी लैजानेछौ। अनि परमेश्वरले चाहिँ जहाँ हामीले चाहन्छौँ त्यहाँ लान चाहनुहुन्न। येशू ख्रीष्टले जहाँ हामी चाहन्छौँ त्यहाँ हामीलाई लान चाहनुहुन्न। येशू ख्रीष्टले चाहिँ उहाँले हामीलाई जहाँ लान चाहनुहुन्छ त्यहाँ चाहिँ उहाँले लान चाहनुहुन्छ। येशू ख्रीष्टले चाहेको ठाउँमा तपाईँ र हामीलाई लिएर जान चाहनुहुन्छ, हामीले भनेको ठाउँमा होइन। होइन, हाम्रो यहाँ चाहिँ हामी जवान व्यक्तिहरू थियौँ, हाम्रो चाहना त युरोप थियो होला, होइन, हाम्रो चाहना त अमेरिका थियो होला, हाम्रो चाहना त खाडी मुलुक थियो होला, होइन, हाम्रो चाहना त भनौँ न सबभन्दा पढे लेखेको व्यक्ति बन्ने थियो होला, होइन, हाम्रो चाहना त सबभन्दा धेरै पैसा कमाएर चाहिँ आफ्नो ठाउँमा चाहिँ धेरै पैसा कमाऊ, मानिसहरूको अगाडि मान इज्जत कमाऊ, ठुलो मान्छे बनाऊ, हाम्रो त्यो चाहना थियो। तर हामीले येशू ख्रीष्टलाई पायौँ। अनि आज हामीले जे चाहँदैनौँ त्यही गरिरहेका छौँ। तर हामीले त्यो पनि गरिरहेका छौँ जुन येशू ख्रीष्टले चाहनुहुन्छ, जुन परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई, येशू ख्रीष्टले तपाईँ र हामीलाई चाहिँ हामीले नचाहेको तर उहाँले चाहेको स्थानमा डोर्याउन चाहनुहुन्छ। अनि तपाईँ जान तयार हुनुहुन्छ? अनि तपाईँहरू जान तयार हुनुहुन्छ? याद गर्नुहोस् त, यहाँ छेउ जति पनि पास्टरहरू मिसनरी हुनुहुन्छ, हामी सबैले एक दिन निर्णय गऱ्यौँ कि अब म चाहिँ तपाईँलाई पछ्याउँछु भनेर। अनि हामीले निर्णय गऱ्यौँ अब हामी बाइबल कलेज जान्छौँ भनेर। हो, हामी खाडी मुलुक गएर कमाउन सक्थ्यौँ होइन, हामी धेरै पढ्न सक्थ्यौँ भनौँ, आफूले चाहेको कुराहरू हामीले गर्न सक्थ्यौँ। हामी जवानी छँदाखेरि पत्रुस तिमीले जे चाहन्थ्यौ त्यही गर्थ्यौ। हामी पनि त्यहाँ चाहिँ सम्भावना थियो, हामीले जे इच्छा चाहेको थियो हामीले गर्न सक्थ्यौँ। मानिसहरूले गरिरहेका छन् र हामीले पनि गर्न सक्थ्यौँ, तपाईँ हामीले गर्न सक्थ्यौँ। तर आज होइन तपाईँ हामी चाहिँ यहाँ चाहिँ पास्टरहरू छौँ, मिसनरीहरू छौँ। अनि मैले कहिले पनि चाहेको थिइनँ म पास्टर हुन्छु भनेर। मलाई लाग्छ तपाईँको जीवनमा पनि त्यही नै थियो। येशू ख्रीष्टले हामी जहाँ चाहँदैनौँ त्यहाँ चाहिँ डोर्याउनुहुन्छ, किनकि उहाँले डोर्याउने स्थान चाहिँ सुन्दर, उहाँले डोर्याउने स्थान चाहिँ सबभन्दा उत्तम छ। होइन, कोही पनि क्रुसमा जान चाहँदैन, जान्छ कोही? अझ पत्रुस तिमी क्रुसमा जान चाहन्छौ अनि क्रुसमा गएर उल्टो टाँगिन चाहन्छौ अनि तिमी त्यो चाहन्छौ, तर त्यहीद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ। हामी चाहिँ ताप्लेजुङ आउन चाहन्छौँ होइन, हामी गाउँ गाउँमा गएर सुसमाचार सुनाउँ, बाइबल कलेज चाहन्छौँ होइन। हाम्रो इच्छा त अर्कै थियो, तर जब हामीले येशू ख्रीष्टलाई पायौँ, येशू ख्रीष्टले जहाँ चाहनुहुन्छ, हामीले नचाहेको ठाउँमा येशू ख्रीष्टले ल्याउनु भयो। हामी मिसनरी हुन चाहने थिएनौँ, हामी पास्टर हुन चाहने थिएनौँ, हामी जहाँ जान चाहँदैनथ्यौँ त्यहीँ येशू ख्रीष्टले लानुभयो। अनि जहाँ येशू ख्रीष्टले लानुभएको ठाउँमा हामी जान्छौँ भने चाहिँ उहाँले जता डोर्याउनुहुन्छ त्यता हामी जान्छौँ भने त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ, त्यसले चाहिँ येशू ख्रीष्टको राज्यको बढाइ हुन्छ। अनि यस्तो कतिपय हाम्रो इच्छाहरू छ, सोचौँ होइन, हामीसँग धेरै इच्छा छ, तर त्यो इच्छाहरू पुरा हुनेवाला छैन, किनकि त्योभन्दा उत्तम इच्छा चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरको, तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छा छ। पत्रुसको जीवनमा येशू ख्रीष्टसँग योजना छ। पत्रुस बारम्बार विफल भए, बारम्बार विफल भए र पनि पत्रुसप्रति चाहिँ येशू ख्रीष्टको योजना छ। अनि त्यो योजना चाहिँ के हो? पत्रुस तिमी जहाँ चाहँदैनौ त्यहीँ म तिमीलाई लानेछु। अनि परमेश्वरले पनि तपाईँ र हामीलाई होइन जीवनको एउटा यस्तो परिस्थितिमा हाम्रो बोलावट, हाम्रो सेवकाई, जुन बोलावटमा, जुन सेवकाईमा हामी छौँ, जुन स्थानहरूमा हामी यात्रा गर्छौँ, जुन कुराहरूको निम्ति हामी खर्च गर्छौँ, जुन कुराहरूमा हामी लगानी गर्छौँ, त्यो हाम्रो इच्छा होइन। होइन, कसले चाहिँ मिसन ट्रिपमा चाहिँ आफूले कमाएको पैसा खर्च गर्न चाहन्छ होइन? आज हिजो अस्ति मलाई एउटा मान्छेले लेखेको कुराहरू म पढ्दै थिएँ, अनि उसले चाहिँ लेख्दै थियो, आज अधिकांश मण्डलीहरूले चाहिँ भवनमा बढी पैसा खर्च गर्छन्। भवनमा बढी भवन नै बनाउने कुराहरू, त्यसको मतलब परमेश्वरले यदि चाहनुहुन्छ भने, यदि परमेश्वरको इच्छा छ भने ठिक छ, त्यो गरौँ, त्यसमा केही फरक पर्दैन। तर यस्तो ठाउँमा जाउँ जहाँ चाहिँ हामी चाहँदैनौँ तर परमेश्वरले चाहनुहुन्छ होइन। धेरै मण्डलीहरूले आज चाहिँ पैसामा होइन, भनौँ विशेष गरेर भवन बनाउने कुरामा, ठुलो बाइबल कलेज खोलौँ होइन, धेरै मानिसहरू जम्मा पारौँ, राम्रो राम्रो कुर्सीहरू राखौँ, राम्रो राम्रो भवनहरू बनाऊँ, त्यसपछि गरिबहरूलाई सहायता गरौँ होइन, त्यसपछि गरिबहरूलाई खानेकुरा दिउँ, सहायता गरौँ होइन। त्यो गलत होइन, त्यो हामी पनि गर्छौँ, तर मुख्य नै त्यही कुरा, सामाजिक सेवा गरौँ। यस्तो सामाजिक सेवा गरौँ त आहा क्रिस्चियनहरू त कति राम्रा रहेछन् भनेर संसारले भनौँ। र अधिकांश अहिलेका ठुला ठुला संस्था, क्रिस्चियन संस्थाहरूले, ठुला ठुला चर्चहरूले चाहिँ यस्ता कुरामा चाहिँ उनीहरूले पैसा खर्च गर्छन्। कस्ता कुराहरूमा? भवन बनाउने कुराहरूमा, जुन एक हिसाबले परमेश्वरले डोर्याउनु भयो भने ठिक हो, तर परमेश्वरले नडोर्याउनु भवनै मात्र होइन, मानिसहरू नरक गइरहेका छन् अनि मण्डलीका पास्टरहरू मण्डलीहरू भवन बनाएर बसिरहेका छन्। अनि मानिसहरू चाहिँ नरकतिर गइरहेका छन्, मण्डली र मण्डलीका पास्टरहरू चाहिँ कसरी ठुला ठुलो चर्च बनाउने, कसरी सुन्दर भवन बनाउने होइन, कसरी हवाईजहाजमा यात्रा गर्ने, धेरै हवाईजहाज, धेरै मण्डलीका भेटीहरू चाहिँ हवाईजहाजको टिकट किन्नलाई चाहिँ खर्च हुन्छ अरे। अनि त्यसपछि होइन घरहरू बनाउँछन् होइन, अनि त्यसपछि गाडीहरू थुपार्छन्, अनि त्यसपछि उनीहरूले जे इच्छा लाग्यो त्यो चाहिँ गर्छन्। यसमा कतिपय अवस्थामा क्रिस्चियनहरूले, पास्टरहरूले। तर तपाईँ र हामी चाहिँ हामीले जे इच्छा लाग्यो त्यो होइन। हामी त्यहाँ जान्छौँ जहाँ हामी जाँदैनौँ, जान चाहँदैनौँ। हामी त्यहाँ जान्छौँ जहाँ येशू ख्रीष्टले हामीलाई लान चाहनुहुन्छ। अनि त्यो चाहिँ यो स्थान हो कि होइन, हामी हाम्रो मण्डलीको पैसा चाहिँ मानिसहरूको प्राण जितियोस् भनेर हामी लगानी गर्छौँ। त्यस्तो मण्डलीमा जानुहोस् अनि जुन मण्डलीले चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्नको निम्ति आफ्नो सम्पूर्ण भेटी खर्च गर्छ। अनि करिब धेरै विश्वासीहरू हुन यो मण्डलीको विषयमा यस्तो कुरा भन्न कति सुहाउँछ सुहाउँदैन, तर जे होस् अनि त्यहाँ छेउ छ गलत गलत स्थानहरू छ, अनि त्यहाँ छेउ मिसनको विषयमा सोच्दै नसोच्ने, प्राणहरू बचाउने कुरामा सोच्दै नसोच्ने, होइन, आफ्नै कुरामा मानिसहरू व्यस्त छ। तर हामी चाहिँ त्यहाँ जान्छौँ। यस्तो भनिदिएको छ कि पत्रुस तिम्रो कम्मर पनि अरूले कसिदिनेछ। यस्तो लाग्छ हामी आफ्नो कारणले यहाँ छौँ, हाम्रो कम्मर अरू कसैले कसिदिएको छ। हेर्नुहोस् त, हामी यहाँ छौँ, प्रायः पास्टरहरू छौँ, हाम्रो कम्मर चाहिँ अरूले कसिदिन्छ। जस्तो कि मेरो घर खर्च चाहिँ मण्डलीको भेटीबाट आउँछ, अनि मेरो कतिपय खर्चहरू चाहिँ मण्डलीको भेटीबाट आउँछ। अनि त्यसपछि हामीसँग भएको पैसा पनि हामी मिसन ट्रिप जानलाई चाहिँ खर्च गरिदिन्छौँ, अनि कन्फरेन्सहरू जानलाई खर्च गरिदिन्छौँ। त्यस्तो लाग्छ। अनि अर्काले हाम्रो परमेश्वरले हाम्रो कम्मर कसिराख्नु भएको, अनि येशू ख्रीष्टले हाम्रो कम्मर उहाँले जुटाउनुहुन्छ। हामीलाई थाहा छैन, हामी अन्तिम अवस्थासम्मै, अन्तिम साससम्मै यस्तो रहन्छौँ कि हामीलाई थाहा छैन। तर तिमी जहाँ चाहँदैनौ त्यहीँ तिमीलाई चाहिँ लगिनेछ, उल्टो क्रुसमा टाँगिनेछ तिमीलाई। अनि तिमी आफैले त स्वाभाविक तरिकाले तिमीलाई त्यो ठिक लाग्दैन, होइन, स्वाभाविक तरिकाले तिमीलाई त्यो त्यहाँ चाहिँ पछ्याउँ जस्तो चाहिँ लाग्दैन। अनि हामी पनि होइन त्यस्तै होइन। अनि उहाँले जहाँ चाहनुहुन्छ त्यहीँ लानुभएको, म जहाँ जान चाहन्छु होइन, उहाँले मलाई त्यहाँ नलानु भएको। यो चाहिँ राम्रो प्रार्थना हो, होइन। हामी भोलि बिहान उठ्न सक्छौँ, भन्छौँ प्रभु मेरो चाहना त के के छ के के छ पुरा नगरिदिनुहोस्, होइन, मेरो चाहनाहरू चाहिँ मेरो इच्छाहरू चाहिँ पुरा नहोस् परमेश्वर, तर तपाईँको इच्छा तपाईँको योजनाहरू चाहिँ पुरा होस्। यो एउटा राम्रो प्रार्थना हो। हामीसँग धेरै इच्छा छ, धेरै धेरै राम्रा राम्रा इच्छाहरू छ, हाम्रो इच्छा पुरा नहोस्, तपाईँको इच्छा पुरा होस्। अनि उहाँले जहाँ चाहनुहुन्छ त्यहीँ डोर्याउनु भएको होस्। अनि मलाई लाग्छ यो चाहिँ आज हाम्रो सन्देश हो। आमेन।
प्रशंसा हो परम प्रभुको, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो, जसले सबै सृजनुभयो, माया गरी जीवन दिनुभयो। प्रशंसा हो परम प्रभुको।
यो गर्नु रे। उठाउनु हुन्छ।